धरानबाट 15 किलोमिटर यात्रा तय गरिसकेपछि चाहिँ म अब हाल यहाँ आइसकेको छु। सिमरान वन बारा क्षेत्र नगरपालिका पित्रुङ साम्पाङ यहाँ आइसकेँ। अब यहाँबाट चाहिँ म भित्र छिर्दैछु। अब हेरौँ यहाँको अवस्था कस्तो छ अहिले। आयो, यति ठुलो गेट छ। कता हो यो? कता ठेल्नु पर्ने हो? यसो चाहिँ रहेछ नि त। तरिका नजानेपछि त गाह्रो हुन्छ नि त। अब यहाँको अवस्था यस्तो छ अहिले। ल, कहाँबाट कुकुर आयो फेरि? नमस्कार है हजुर। यो कुकुर कहाँबाट ल्याएको फेरि? धनी भएपछि त कुकुर पालेर। हेट, ओइ नमस्ते गर। खोइ नमस्ते खोइ। यस्तो छ, यस्तै छ, यस्तै छ, यस्तै। कुकुरले नमस्कार भन्दैछ। कम्पनीमा के छ अहिले त? खोइ कम्पनी सबै के हो?
खेल्ने कुकुर, खेल्ने कुकुरसँग।
हट, कुकुरसँग पनि खेल्छ केटाकेटीहरू। यहाँ त च्याउ पो अब उत्पादन हुनेवाला हो क्या अब।
एक्लै आउनुभयो?
च्याउ लगाऊँ न जाडोमा त, च्याउ लगाऊँ न जाडोमा एकलट। ठिक्क यतिखेर ठिक्क हुन्छ।
लानु पऱ्यो भने
च्याउ लगाऊँ न यो, म पनि आएर सघाउँला बरु, पछि फाइदा बाँड्नुपर्छ।
उता पर कोठामा
ठिक्क जाडो पनि होइन गर्मी पनि ठिक्क टाइम छ क्या च्याउको लागि।
पर कोठामा लाउँदा नि हुन्छ नि।
कम्पनी अँध्यारो हुन्छ होस् तर यसमा त उज्यालो छ, अँध्यारो चाहिन्छ क्या फेरि
पर छ हौ अँध्यारो, त्यो दानामा तल्लोपट्टि कालीझरी पालेकोमा छ नि त नि।
च्याउ। होइन म त कहाँ भ्याउँदिनँ नि त। अब हाम्रो एकीकृत फार्ममा चाहिँ अहिले यस्तो हालत छ यो कम्पनीमा। ल गाईहरू पो छ त, बा माले झुले तारे गोरे फोरे ए
पित्रुङ साम्पाङ गाईहरूको भैँसी दुहेछ।
थुप्रैजना पो रोजगार हुनुहुँदो रहेछ त।
कम्पनी हो नि यार, विदेशबाट ल्याएको।
खोइ त नि यता त खाली छ त।
छ नि पाडाहरू खेल्छ नि त्यहाँ। भैँसी भैँसी भैँसी
दुध जति चाहिँ दुहेर नखाउँ है साथीहरू। यो पाडा के गरेको बिचरालाई र? तँलाई दुध दिएन है क्या है?
दिन्छ नि, छ नि।
दुध जति चाहिँ नखाउँ है साथीहरू,
उता छ नि त भैँसी, उताको भैँसी किन्नु पऱ्यो।
पाडाहरूलाई पनि दिने गरौँ।
दुध त खाने हो तर पातलो बनाएछ। कफीमा अलिकति हालेर त।
आमामामा।
अन्त मेरो नेट त के भयो भने चिनी अलिक लागेन रहेछ, परेलो भएछ।
बाक्लो दुध भनेको नि त। बुङ्गुर जोनतिर लाग्दैछौँ हामी साथी। बाउ ओइ केटा, यो चाहिँ अब बुङ्गुर जोन साइट हो। डल्ले डल्ले यो प्योर हेमसारहरू कहाँ लुको जाडोले आइज है। ओइ आमामामामा, यस्तो जाडोमा भिजाइदिएको किन? खोर सफा गरिदिएको पसो भएन। के भयो होला है? बङ्गाल गमकक दुईपाट। यता फर्की चल्ला चाहिँ नि एउटा कालिज भालेपोती दुई। आऊ आऊ आऊ। तित्रा यो प्रकारको छ तित्रा चाहिँ अहिले दुईटा मात्रै छ। घाँस मिसाएर काट्नुपर्छ क्या। सबै स्टोर हो यो चाहिँ, स्टोर ब्लक, स्टोरको लागि राखिएको सबै सामान राख्ने गोदाम हो, गोदाम भवन। तलतिरको चाहिँ अफिस हो। यता चाहिँ पूर्ण रूपमा खाली जग्गाहरू